हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ यो अर्को नयाँ भिडियोमा। आजको भिडियो रहेको छ एलिना चौहान दिदीले चाहिँ के सन्देश दिन खोजिरहनु भएको छ, के भन्दै हुनुहुन्छ त उहाँ सिस्टरले। एकजना सिस्टरको चाहिँ घटना भएको रहेछ, घटनास्थलमै उहाँको मृत्यु पनि भइसकेको रहेछ। मैले पनि उहाँबाटै सुने, उहाँबाटै बुझेँ। के भन्दै हुनुहुन्छ, के सन्देश दिन खोज्दै हुनुहुन्छ त उहाँबाटै सुनौँ है त।
नमस्ते सबैजनालाई। म चाहिँ यस्तो कुराहरू देखिसकेपछि मलाई नबोलिकन हुँदै हुँदैन, मलाई एकदमै गाह्रो हुन्छ। र मैले आज जुन तपाईँहरूलाई स्टोरी भन्न गइरहेको छु, यो चाहिँ कोपिला नेपाली पाख्रिन, जसको चाहिँ 2 वर्षको छोरी छ र उसलाई चाहिँ बुढाले चिटपटले हानी हानी हत्या गरेको छ होइन। त्यो बुढालाई चाहिँ भाग्दा भाग्दै पुलिसले पक्रियो। अब म मार्यो मान्छे अनि पुलिसले पक्रियो, त्यो मात्र त न्याय होइन नि त। यो घरेलु हिंसा बन्द गर्नु पर्यो होइन। एउटा छोरी गयो अनि अरू कति धेरै छोरीहरू असुरक्षित छन् नि त अझै होइन। अनि त्यो हत्यारालाई समात्नु मात्रै न्याय होइन कि, यो टोटली स्टप हुनुमा चाहिँ छोरीहरूको लागि न्याय हुन्छ। र यो हुनुको कारणहरू म बताउँछु है। एउटा कारण भनेको चाहिँ एक न एक दिन ठिक हुन्छ, अर्को कारण भनेको चाहिँ समाजमा इज्जत जान्छ, अर्को कुरा भनेको चाहिँ बुढाबुढीको झगडाको बिचमा पर्नु हुँदैन, अर्को कुरा भनेको बुढाबुढीको झगडा परालको आगो आज हुन्छ भोलि सेलाउँछ भनेर चाहिँ हेल्प नगर्ने कुरा, यिनीहरू जहिले यस्तै त हो नि भनेर नर्मलाइज गर्ने कुरा। तपाईँहरूले जब बुढी कुटुवालाई नर्मलाइज गर्नुहुन्छ तब बुढी मारुवाहरू चाहिँ जन्मिन्छन् है, बुढी मारुवाहरू जन्मिन्छन्। मलाई एकदमै गाह्रो हुन्छ, कति हेर्नु क्या, कति हेर्नु, न्युज हेर्दा हेर्दा मेरो हातबाट के हुन्छ र, केही पनि हुँदैन होइन। यस्तै भिडियो बनाउने हो, कतिजनालाई त यो भिडियो काम लाग्ला, कतिजनालाई त एकदम झन् उत्साहित भएर ए मार्नै पर्ने रहेछ भने जस्तो लाग्छ कि क्या हो। म त जति न्युजहरू आयो त्यति धेरै बढिरहेछ के डोमेस्टिक भाइलेन्स होइन। अनि त्यही भएर मेन भनेको चाहिँ म प्यारेन्ट्सहरूलाई के भन्छु भने नि, एउटा छोरीको आमाहरूलाई छोरीलाई बिहा गरेर दिइसकेपछि तपाईँहरू उसको हालखबर के छ, ऊ साँच्चीकै खुसी छ कि छैन, उसले कुराहरू लुकाइरहेको छ कि छैन, त्यो कुराहरू तपाईँ मजाले बुझ्नुहोस् क्या, थाहा हुन्छ क्या, स्याड भएको दुःख भएको छोरीहरू कस्तो हुन्छ भनेर थाहा हुन्छ। तपाईँहरू त्यो कुराहरू बुझ्नुहोस्, आफ्नो छोरीलाई चाहिँ सहारा दिनुहोस्। मरेको छोरी एक्सेप्ट गर्नुभन्दा डिभोर्स भएको छोरी एक्सेप्ट गर्नु ठिक होला नि त होइन र?
हो, सही भन्नुभयो।
मरेको छोरीलाई न्याय दिलाउनुभन्दा जिउँदै हुँदाखेरि आफ्नो छोरीलाई चाहिँ न्याय दिलाउनुहोस्। र वरिपरि जति पनि छिमेकी आफन्त हुन्छ नि, मैले पनि भोगेको छु क्या त्यो कुराहरू है। कसैले ड्याम ड्यामै कुटेको देखि देखि पनि छेउको मान्छेले देखेर बुढाबुढीको झगडामा बोल्नु हुँदैन भनेर उनीहरू चुप लाग्छन् क्या, उनीहरू बोल्दैनन् क्या।
हो, सही भन्नुभयो।
त्यो बेला भिक्टिमले चाहिँ बोल्न सकिरहेको हुँदैन, आफ्नो पीडा सुनाइरहेको हुन्छ। उनीहरूले बुढाबुढीको झगडा यस्तै त हो नि भनेर नर्मलाइज गर्छन् क्या, जबकि त्यो मान्छे मर्न लागिसकेको हुन्छ क्या।
हो,
यस्तै यस्तै कारणले चाहिँ अनि बढ्दै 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 जान्छ। अनि अलिकति झापड हानेको कुरालाई नर्मल गर्यो, माफ गरिदियो, भोलिपल्ट अलिक बढ्छ, त्यस पछाडि घाँटी नेक्ने हुन्छ, अनि एक न एक दिन लेभल पार भएर अनि मार्ने क्या। 2 वर्षको बच्चा छ क्या, 2 वर्षको बच्चा कस्तो पापी होला क्या, त्यसरी चिरपटले आफ्नो बुढीलाई हानी हानी मार्ने। यस्तै पापीहरू धेरै छन् क्या, तपाईँको वरिपरि छन्, तर तपाईँहरूले मारिसकेपछि मात्रै पापी चिन्नुहुन्छ कि। सुरुमै चिन्नुहोस् क्या, यस्तो पापीहरू चिन्नुहोस् र छोरी चेलीहरूलाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ, त्यही नै भन्न चाहन्छु। यस्तो न्युजहरू आयो भने मलाई एकदमै गाह्रो हुन्छ, कति आउँछ कति आउँछ कति आउँछ। प्लिज बुढी कुटुवाहरूलाई नर्मलाइज नगर्नुहोस् प्लिज।
सुन्नुभयो नि साथीहरू, उहाँको कुरा एकदमै एकदमै राम्रो सजेसन दिनुभएको छ है। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, कुनै कुराहरू पनि सहेर नबस्नु होला। तपाईँलाई केही कुराहरू डाउट लाग्छ भनेदेखि चाहिँ अलिकति परै बस्दा राम्रो होइन। उहाँले जस्तो सजेसन दिनुभएको छ, उहाँको सजेसनलाई चाहिँ म सम्मान गर्न चाहन्छु। एकदमै राम्रो सजेसन दिनुभएको छ साथीहरू। हजुरहरूले पनि उहाँको कुराहरूलाई चाहिँ इग्नोर नगरिकन कुनै कुराहरू आफ्नो शरीरमा, आफ्नो मतलब उसमा चाहिँ पोजिटिभली लिएर चाहिँ हजुरहरूले फलो गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ उहाँले भनेको कुराहरू एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो। हजुरहरू पनि उहाँको कुराहरू चाहिँ फर्स्टदेखि लास्टसम्म सुन्नुहोला। प्लस हजुरहरूले यस्तो घटनाहरू आइपरेमा चाहिँ कुनै पनि कुराहरू नलुकाइकन आफ्नो फ्यामिलीमा आफ्नो मम्मी होस् या बाबा होस् या जो कोहीलाई पनि सुनाउनु होला भन्न चाहन्छु। ल फेरि पनि भेटौँला है त अर्को भिडियोमा। धन्यवाद।